दिएको हो भनेर त्यो कुरा पनि प्रचार गर्छन्। अनि उहाँ चिहानमा गाडिनु भएको पनि हो भनेर प्रचार गर्छन्। अनि चिहानबाट 3 दिन पछाडि जीवित भई पुनरुत्थान भएको कुरा हो पनि भनेर उनले चाहिँ त्यहाँ प्रचार गर्छन्। अनि यी सबै कुराहरू बताएका छन्। अनि त्यसपछि चाहिँ पावल र बार्नाबास ती सबै बताइसकेपछि अनि सबै प्रचार गरिसकेपछि ती मानिसहरूको बिचमा उनीहरू पावल र बार्नाबास त्यो सभाघरबाट उनीहरू निस्केर जानको लागि चाहिँ तयारी गर्छन्। जब निस्किँदै गर्दाखेरि अनि फेरि त्यहाँका मानिसहरूले के भन्छन् भने, के रिक्वेस्ट गर्छन् भने, के बिन्ती गर्छन् भने, तपाईँहरू अर्को सबातको दिनमा पनि हामीहरूको बिचमा प्रचार गर्नुहोस्, यस्तै अनि कुराहरू चाहिँ हामीलाई अझै बताउनुहोस् भनेर चाहिँ उनीहरूले बिन्ती गर्छन्। अनि बिन्ती गरिसकेपछि पावल र बार्नाबास फेरि त्यो हप्ता चाहिँ त्यहीँ बस्ने, यहीँ बस्ने चाहिँ यही सभाघरमा चाहिँ एन्टिओखियाको सभाघरमा चाहिँ अनि बस्ने उनीहरूले निर्णय गर्छन्। र अर्को हप्ता पनि फेरि उनीहरू चाहिँ त्यही सभाघरमा गएर अनि उनीहरूले प्रचार गर्छन्। अनि त्यो प्रचार गर्ने क्रममा चाहिँ त्यहाँ अलिकति पहिलो हप्ताको जस्तो चाहिँ अलि छैन, छुट्टै प्रकारको छ। उनीहरूले चाहिँ जब ती उनीहरूले बिन्ती गरिसकेपछि उनीहरू त्यहाँ बस्छन्। अनि बसिसकेपछि अनि त्यो हप्ता पनि उनीहरूले प्रचार गर्छन्। अनि त्यहाँ प्रचार गर्दै गर्दाखेरि धेरै अन्य जातिहरू पनि त्यहाँ थिए, प्रभुलाई विश्वास गर्ने पनि थिए, नगर्ने पनि थिए। अनि त्यहाँ कतिजना मानिसहरूले उनीहरूको प्रचारलाई सुनेर त्यहाँ विश्वास पनि गरेका छन्। र कति यहुदी मानिसहरूले चाहिँ पावल र बार्नाबासको विरुद्धमा मानिसहरूलाई उक्साएर के है, उक्साएर उचालेर अनि चाहिँ यो चाहिँ ठिक होइन, यो राम्रो होइन, अनि यो झुटो हो, यसले चाहिँ गलत शिक्षा दिइरहेको छ भनेर मान्छेहरूलाई चाहिँ उक्साएर अनि त्यहाँ एकदमै चाहिँ रडाको मचाएका छन्। अनि त्यसपछि ती मानिसहरूले के गरेका छन् भने अनि यो पावल र बार्नाबासलाई अनि यो सात सिमाना नै, यो एन्टिओखियाको सात सिमाना नै कटाएर चाहिँ उनीहरूलाई चाहिँ त्यहाँबाट निकालिदिएका छन् है, निकालिदिएका छन्। अनि त्यसपछि पावलहरू अनि यहाँबाट त्यहाँबाट निकालिदिइसकेपछि पावलहरू फेरि यो पिसिदियाको एन्टिओखियाबाट यसरी हुँदै उनीहरू फेरि यो आइकोनियनमा चाहिँ पुग्छन् है, आइकोनियनमा पुग्छन्। अनि त्यहाँ आइसकेपछि यो आइकोनियनमा अनि एक के भन्छ, आइकोनियनमा एकसाथ अनि यहुदीहरूको सभाघरमा फेरि त्यहाँनिर पनि पस्छन्। अनि उनी चाहिँ जहाँ जान्छन् अनि पहिला सभाघरमै पसेर उनीहरूले शिक्षा दिने प्रचार गर्ने गरेका छन्। र यहाँ आइकोनियनमा पनि गइसकेपछि उनीहरू पहिला सभाघरमै जान्छन्। अनि त्यहाँ ठुलो दलको मानिसहरू त्यहाँ थिए, धेरै मानिसहरू थिए भनेको छ। ठुलो अनि त्यहाँ पसेर उनले प्रचार गर्दै गर्दाखेरि ठुलो दलका मानिसहरूले चाहिँ, धेरै मानिसहरूले चाहिँ यो आइकोनियनमा चाहिँ विश्वास गरेका छन्। अनि पावलको प्रचार, पावलको शिक्षा, त्यो कुराहरूलाई उनीहरूले विश्वास गरेका छन्, धेरैले चाहिँ विश्वास गरेका छन्। अरू त फेरि कतिजना चाहिँ उनलाई ढुङ्गा हान्ने पनि प्रयत्न गरेका छन्। उनीहरूले बोलेको कुराहरूलाई एक्सेप्ट नगर्ने, उनले बोलेको कुराहरूलाई अनि के भन्छ विश्वास नगर्ने ती मानिसहरूले चाहिँ ढुङ्गा हान्ने प्रयत्न पनि गरेका छन्। र अर्को कुरा फेरि कतिजना मानिसहरू फेरि अनि यो पावललाई र बार्नाबासलाई खेदो गर्दै के यो एन्टिओखियाको, यो पिसिदियाको एन्टिओखियाबाट चाहिँ उनीहरूको त्यो सात सिमानाबाटै बाहिर त निकालिदिए, निकालिदिएर पनि अनि कतिजना चाहिँ खेदो गर्दै पछि पछि आएका छन्। अनि मिश्र देशको दासत्वबाट अनि मोसाले चाहिँ त्यो इजरायलीहरूलाई निकालेर लिएर आइसकेपछि पनि अनि त्यो मिश्रीहरू चाहिँ खेदो गर्दै आएको थिए नि, भालाहरू बोकेर है लाल समुद्रसम्म। त्यसै प्रकारले यो यहाँबाट पनि कति मानिसहरू चाहिँ अनि यो उनीहरू त्यहाँबाट निस्केर त आइकोनियनमा गइसके, फेरि गइसकिसकेपछि पनि यहाँबाट पनि खेदो गर्दै यसो पछि पछि आइसकेका छन्, निकालेर पनि है यहाँ आइसकेका छन्। अनि ती मानिसहरू त्यहाँ आएर त्यहाँका मानिसहरूलाई पनि उक्साएका छन्, त्यहाँका मानिसहरूलाई पनि उक्साएका छन्। अनि त्यहाँका मानिसहरूले यो झुटो हो, अनि यो पावलहरूले चाहिँ यसरी चाहिँ बोल्दैछन्, अनि यो चाहिँ हामी विश्वास गर्नु हुँदैन, यो चाहिँ हामीहरूलाई चाहिँ हामीहरूको बिचमा यिनीहरूले चाहिँ यो यस्तो कुराहरू गरिराखेका छन्, त्यस कारण तिमीहरूले विश्वास नगर भनेर त्यहाँका मानिसहरूलाई पनि उक्साएर अनि त्यहाँनिर ढुङ्गा हान्ने प्रयत्न गरेका छन्। अनि त्यसपछि पावल र बार्नाबास यो आइकोनियनबाट अनि तिनीहरू चाहिँ लुकेनियाको सहरहरूमा, यहाँ बिचमा आउँदाखेरि यो लुकेनियाको सहरहरू पर्छन् यहाँ बिचमा।
अनि त्यसपछि उनीहरू चाहिँ यो लुस्त्रा र डर्बी भन्ने ठाउँ छ, यहाँ लुस्त्रा यता डर्बी। अनि उनीहरू चाहिँ यसको छेउछाउबाट चाहिँ उनीहरू चाहिँ यो छेउछाउका जिल्लाहरूमा अनि के भन्छ सुसमाचारहरू प्रचार गर्दै उनीहरू चाहिँ यहाँ यो लुस्त्रामा झर्छन्। अनि यो लुस्त्रा र अनि यो डर्बीमा फेरि यहाँ आइसकेपछि फेरि त्यहाँ एकजना यस्तो मान्छे भेट्छन्। फेरि उनीहरूले यो प्रचार गर्दै गर्दा सेवकाई गर्दै जाँदाखेरि अनि त्यहाँनिर फेरि एकजना यस्तो मान्छे भेट्छन् कि अनि त्यो एकजना जन्मदै लङ्गडो, जन्मदै अनि हिँड्न नसक्ने लङ्गडो मानिस त्यहाँनिर भेट्छन्। अनि त्यसपछि चाहिँ पावलले उनलाई निको पारेका छन्, त्यो लङ्गडो मानिसलाई चाहिँ यहाँनिर निको पारेका छन् त्यहाँनिर। अनि त्यो लङ्गडो मानिस निको पारेको कुराहरूलाई अनि मानिसहरूले त्यो लुकेनियाको भाषाहरूमा चाहिँ के भनेका छन् भने, ओहो यो लङ्गडो मानिसलाई निको पारिसकेपछि ओहो साँच्चीकै यहाँ त देवहरू पो आएछन् त भनेर चाहिँ अनि बर्नबासलाई चाहिँ उनीहरूको चाहिँ लुकेनियस भाषामा चाहिँ के भनेका छन् भने, ओहो हामी कहाँ त ओर्लेर देवहरू आएछन् त, हामी 14:11 पाउँछौँ। अनि बार्नबासलाई चाहिँ जिउस देवता भनेका छन् ती मानिसहरूले। ओहो बार्नबास त जिउस देवता बनेर आएछ, यिनीहरू त देवता नै भएर झरेछन् नि त माथि स्वर्गबाट भनेका छन्। अनि पावललाई चाहिँ हर्मेस देवता।